रहेछ यसको 33,49,804 रुपियाँ 33 पैसा। शौचालय बनाएको हेर्नुहोस् न, शौचालय बनाएको ठाउँ, हे भगवान्, यो तलाउको छेउमै शौचालय बनाएर मूत्र विसर्जन गर्ने ठाउँ। माथि चाहिँ ट्रस लगाएर चाहिँ छानो राखिसकेको रहेछ।
यो अब अलिकति बोर्डको अवस्था हेर्नुहोस् न, पुरा पुरा खतम भइसकेको छ, पुरा खतम भइसकेको छ, केही छैन, के अक्षर चिनिन्न, पढ्न पनि अलि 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 अप्ठ्यारो अप्ठ्यारो खालको छ। हो, यस्तो कुराहरू चाहिँ नगरपालिकाहरूले ध्यान दिनुपर्छ है। म कृपया अनुरोध गर्छु, म यस बुद्धभूमि नगरपालिकालाई म अनुरोध गर्छु, कृपया यो बोर्ड तपाईँहरूले चेन्ज गर्नुहोस् र नयाँ बोर्ड लगाउनुहोस्।
फोहोरो पनि ओहो, यहाँ त डम्पिङ साइट जस्तो पो छ त, के गरेको यो पुरै फोहोरै फोहोरो फालेछ, ओहो बिजोग छ त यहाँ त।
हेलो साथीहरू, आरामै हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, म अहिले यो चन्द्रौटा बजारमा छु। चन्द्रौटा बजार शिवराज नगरपालिका अन्तर्गत पर्ने एउटा प्रमुख बजार हो, जुन तपाईँहरूलाई जानकारी छँदैछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो चन्द्रौटा बजार, जहाँ अब चाँडै तपाईँहरूको झन्डै 70 किलोमिटरको बुटोलदेखि चन्द्रौटा बजारसम्मको जुन बाटो निर्माण हुँदैछ, त्यो क्षेत्रमा म अहिले यसै क्षेत्रमा छु साथीहरू। र जानकारी मलाई यहाँ के भयो भने यहाँ नजिकै एउटा तलाउ रहेछ, लेक साइट। त्यो तलाउ निकै रमाइलो छ अरे, राम्रो छ अरे भन्ने कुरा मलाई यहाँ जानकारी आयो। अब म तपाईँहरूलाई यो चन्द्रौटा बजारबाट त्यो लेकतिर लिएर जान्छु साथीहरू। त्यो लेकको नाम हो बुढी, बुढी लेक भनेर चाहिँ सम्बोधन गर्यो, मलाई यहाँ जानकारी गर्यो यहाँका स्थानीय जनताहरूले, यहाँ रमाइलो ठाउँ छ अरे भनेर चाहिँ म तपाईँहरूलाई त्यता लैजान्छु है त साथीहरू। साथीहरू, म अहिले यो महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्गमा छु र म अब चनौटाबाट बुटोलतर्फ पूर्वतर्फ म अगाडि बढिरहेछु साथीहरू है। र यही बाटो हो जुन 35 अर्बको जुन 6 लेनको जुन बाटो बनाउन जुन सम्झौता भएको छ, जुन सुरुवात भएको छ बुटोलदेखि चनौटासम्मको जुन यात्राको बाटोको जुन निर्माण सुरुवात भइसक्यो हो, यही बाटो हो है साथीहरू। र म अहिले यो चन्द्रौटा बजारबाट म यो बुढी भन्ने जुन लेक छ, त्यो तलाउ छ, त्यो तलाउतर्फ तपाईँहरूलाई म लैजाँदैछु। चन्द्रौटा बजारबाट खासै टाढा त होइन, जम्मा 17 किलोमिटर पूर्व दक्षिणतर्फ जानु पर्दो रहेछ। झन्डै झन्डै यहाँबाट चन्द्रौटा बजारबाट आधा घन्टाको बाटो छ है साथीहरू। र यो इम्लिया हुँदै म अगाडि बढ्छु र यो शिवराज नगरपालिका र बुद्ध भूमि नगरपालिकामा म प्रवेश गरेर बुद्ध भूमि नगरपालिकामा रहेको बुढी यो तालाबमा म तपाईँहरूलाई त्यहाँ तलाउको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। अब यहाँ जानकारी गर्दाखेरि चाहिँ यो धेरै रमाइलो छ, राम्रो छ, हेर्नुहोस्। यहाँसम्म आएपछि त्यो तलाउको पनि अवलोकन गर्नुहोस् भनेर मलाई जानकारी गर्यो यहाँ स्थानीयवासीहरूले। हो, त्यो कारणले गर्दाखेरि म त्यस तलाबतर्फ म गइरहेको छु। हुन त साथीहरू, यो कपिलवस्तुमा थुप्रै तलाउहरू छन् यो क्षेत्रमा। जगदीशपुर ताल भन्छ, मिनी फेवा ताल भन्छ, गजेरी ताल भन्छ, थुप्रो थुप्रो तालहरू छ। त्यो तालहरूको सम्पूर्ण दृश्यहरू पनि मैले मेरो भिडियोमा राखेको छु, कृपया गरी हेर्नुहोला। ल साथीहरू, म जाँदैछु तालतर्फ है त। साथीहरू, म यो दुईटा नगरपालिकाको सिमाना क्षेत्रमा आइपुगेँ। यहाँबाट बुटोल 60 किलोमिटर र गुरुसिंहे 13 किलोमिटर छ, यहाँ माइल स्टोनले देखायो। र यसको नदीको नाम रहेछ बेल नदी, बेल नदी भनेर सम्बोधन गरिएको छ। र यो शिवराज नगरपालिकाबाट म यो बुद्ध भूमि नगरपालिकामा प्रवेश गरेँ। यो पुल बेल नदीले चाहिँ यो सिमाना हो, दुई नगरपालिकाको दुई क्षेत्रको यो सिमाना रहेछ यो चाहिँ हो। यहाँ बोर्ड राखेको छ है, यहाँ हेर्नुहोस् साथीहरू, म पढेर तपाईँहरूलाई सुनाउँछु। प्राकृतिक धार्मिक तथा सांस्कृतिक सम्पदाको अनुपमा सङ्गम सुन्दर नगरी बुद्धभूमि नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागतम गर्दछौँ भनेर एउटा यहाँ बोर्ड राखेको त रहेछ साथीहरू। तर हेर्नुहोस् यो बोर्डको अवस्था हेर्नुहोस्। अलिकति त नगरपालिकाले त ध्यान त दिनुपर्ने हो यस्ता बोर्डहरू निर्माण गर्दाखेरि है। यस्ता बोर्डहरू निर्माण गर्दाखेरि यो अब अलिकति बोर्डको अवस्था हेर्नुहोस् न, पुरा पुरा खतम भइसकेको छ, पुरा खतम भइसकेको छ, केही छैन, के अक्षर चिनिन्न, पढ्न पनि अलि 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 अप्ठ्यारो अप्ठ्यारो खालको छ। हो, यस्तो कुराहरू चाहिँ नगरपालिकाहरूले ध्यान दिनुपर्छ है। म कृपया अनुरोध गर्छु, म यस बुद्धभूमि नगरपालिकालाई म अनुरोध गर्छु, कृपया यो बोर्ड तपाईँहरूले चेन्ज गर्नुहोस् र नयाँ बोर्ड लगाउनुहोस् र यहाँ हिँड्ने यात्रुहरूलाई पनि सुविधा हुन्छ तपाईँको नगरपालिका आइपुग्यो भनेर। ल त साथीहरू, म यो बेल नदीबाट अगाडि बढ्दैछु। अब म तपाईँहरूलाई अगाडि एउटा बुड्डी चोक भनेर चाहिँ सम्बोधन गरेको स्थान रहेछ। म त्यो स्थानसम्म पुगेर तपाईँहरूलाई त्यहाँबाट फेरि तपाईँको दक्षिण क्षेत्रतर्फ मोड्नु पर्दो रहेछ र त्यहाँ गएर तपाईँहरूलाई तालको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु है त। ल त साथीहरू, यो बुड्डी चोक भन्ने आइपुग्यो है। यो यहाँ एउटा बोर्ड सम्बोधन गरेको छ बुड्डी चोक भनेर र अगाडि जुन चोक देखिरहेको छ हो, त्यही चोकबाट हामीहरू फेरि दक्षिणतर्फ मोड्नुपर्छ है उतापट्टि। र साथीहरू, विशेष गरी बुटोलबाट आउँदाखेरि तपाईँको लेफ्ट साइडमा पर्छ भने म अहिले चनौटाबाट आउँदैछु र मेरो राइट साइडमा पर्छ यो। र यहाँ चोकमा सम्बोधन गरेको छ। मैले एउटा गेट पनि देखेँ, ठुलो गेट। म आफ्नो सवारी साधन यतातिर मोड्छु है साथीहरू। ल हेर्नुहोस्, एउटा विशालका एउटा गेट बनाएको रहेछ, ठुलो गेट। ल हेर्नुहोस् त यो गेट। तर यो इलेक्ट्रिक बोर्ड राखेको रहेछ, तर यहाँ अरू सम्बोधन के पनि गरेको छैन है। जस्तो तलाउको नाम साम लेखेको इत्यादि जाने यो बाटो भनेर चाहिँ कुनै बोर्ड सोर्ड यहाँ मैले देखेन। अब म झुकेर म अगाडि बढेँ भने म थाहा भएन, तर मैले माथि चाहिँ यो जुन यो द्वार बनाएको छ त्यो द्वारमा मैले चाहिँ कुनै नाम सम्बोधन गरेको देखेन, तर त्यहाँ एउटा इलेक्ट्रिक बोर्ड त छ, इलेक्ट्रिक बोर्डमा कहीँ सम्बोधन गरेको हुनुपर्छ। र अगाडि गएपछि एउटा तपाईँको बुद्धभूमि नगरपालिका 4 नम्बर वडा कार्यालय आउँछ अरे। हो, त्यो वडा कार्यालयको ठिक अगाडिपट्टि त्यो तलाउ पर्छ अरे। र अलिकति अगाडि गएपछि तपाईँको फेरि पूर्वतिर लेफ्ट साइडतिर म मोड्नु पर्ने हुन्छ है साथीहरू। यो अगाडि एउटा वडा कार्यालय आउँछ भनेर भनेको छ उनीहरूले। जाउँ अगाडि जाउँ अझै। यो चोकबाट चाहिँ खासै टाढा छैन है, अलिकति लगभग लगभग आधा किलोमिटर जति होला, 1 किलोमिटर जति भनौँ न। ल ल यो ल ल यो साथीहरूलाई हेर्नुहोस्, यो बुद्धभूमि नगरपालिका अलि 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 अगाडि गएपछि बाटो छ अरे। ल म यहाँबाट मोडेँ साथीहरू, सायद यही बाटो होला, अगाडि कुनै बाटो थिएन। र म जाँदैछु भित्र, अलिक भित्र छ भन्दै थियो। अब यो अलिकति तपाईँहरू याद गर्नु होला, मैले वडा कार्यालय भने नि, वडा कार्यालयबाट तपाईँहरू जुन बाटो अगाडि पाउनुहुन्छ, एउटा बाटो जुन गोरेटो गएको छ, ल ल यही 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 रहेछ। ल हेर्नुहोस् अगाडि, ल तलाउ देखियो, ठुलो रहेछ त, ओ पर परसम्म फैलिएछ, जाउँ अगाडिसम्म। साथीहरू मैले फेरि तपाईँहरूलाई जानकारी गराउँछु, कपिलवस्तु जिल्लामा प्रशस्त मात्रामा यस्ता ताल तलैयाहरू छ है। जस्तै तपाईँहरूको गजेडी ताल भन्छ, धेरै राम्रो ताल छ, जस्तै मिनी फेवा ताल छ, त्यस्तै जगदीशपुर ताल भन्छ। जगदीशपुर ताल चाहिँ मानवले बनाएको ताल हो। अलिकति खाल्टो भागलाई खनेर उनीहरूले चाहिँ एउटा चाहिँ ठुलो पानी सिँचाइ गर्नको लागि बनाएको जगदीशपुर ताल हो। तर यस्तो ताल तलैयाहरू यो कपिलवस्तु जिल्ला क्षेत्रमा प्रशस्त मात्रामा ठुल्ठुलो, के सानो होइन, ठुल्ठुलो तालहरू देखिन्छ। र यो पनि निकै विशालकाय। ल ल अगाडि पनि ल, ओहो ठुलो भयङ्कर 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 ठुलो रहेछ। ल हेर्नुहोस् त यो अगाडि ए डुङ्गा पनि व्यवस्थापन गरेको रहेछ यहाँ। ल ठुलो छ, ठुलो छ, तर अलिकति फोहोर फोहोर जस्तो लाग्यो मलाई चाहिँ, अलिकति सफा छैन, झ्याङझुङहरू छ, खुल्ला एकदमै स्वच्छ रूपमा जुन तलाउमा देखिन्छ त्यो देखिँदैन। यहाँ डुङ्गाहरू व्यवस्थापन पनि गरिएको देखेँ मैले। सायद यो यस तलाउको कार्यालय होला कि के हो, यो अफिस यहाँ राखेको रहेछ। यसो हेर्दाखेरि यो यहाँ केही संरचनाहरू पनि बनाउँदैछ यहाँ भवन यतापट्टि। र यो सबै हेर्दाखेरि यो भर्खर भर्खर नै सुरुवात गरिएको ताल हो कि जस्तो मलाई लाग्यो। विशेष गरी केही अलिकति व्यवस्थित देखेन मैले यहाँ अगाडि। ओहो, यो के बनायो? ल यहाँ पनि यो बच्चा खेल्ने यो बाल उद्यान क्षेत्र पनि बनाएको रहेछ यहाँ, तर ताला लगाएको छ बच्चाहरू खेल्नको लागि। पिङहरू झुलाहरू बनाइदिएको रहेछ। ल यो के बनाएको रहेछ यो? ल साथीहरू, म एकछिन यतातिर म लगेँ है तपाईँहरूलाई। म यो बनाउँदै गरेको यो विशालका यो के को स्ट्रक्चर हो जानकारी भएन। भयङ्कर ठुलो, बाफ्रे बाफ, के बनायो होला यो? यो फलामे फलाम स्ट्रक्चरको फर सिलिङ पनि लागिसकेको छ। ल साथीहरू, म यो भित्र गएर म तपाईँहरूलाई त्यहाँको केही दृश्यहरू देखाउन म प्रयास गर्छु है। गजब र डरलाग्दो भवन बनाएको छ, बाफ्रे बाफ, कत्रो हो, के बनाउन खोजेको हो म त बुझ्न सकिनँ है यो भवनको बारेमा चाहिँ। ल साथीहरू, म यता तलाउ क्षेत्रतर्फ म जान्छु। विशाल छ है तलाउ, तर व्यवस्थित चाहिँ मलाई अलिकति लागेन तलाउ हेर्दाखेरि। अन्य तलाउहरू जुन मैले जगदीशपुर तालमा देखेँ, जुन मैले यो गजुरी तालमा जुन मैले देखेको थिएँ, त्यो ताल अनुसार चाहिँ मैले यहाँ चाहिँ अलिकति देखेन। ताल चाहिँ विशालै छ, भयङ्कर ठुलो ताल रहेछ र अलिकति फोहोर के जलकुम्बीहरू प्रशस्त मात्रामा फोहोरो पनि। ओहो, यहाँ त डम्पिङ साइट जस्तो पो छ त, के गरेको यो, पुरै फोहोरै फोहोरो फालेछ। ओहो, बिजोग छ त यहाँ त।
साथीहरू, म यस बुडढी तालको अवस्था देखेर साह्रै आश्चर्य मात्र लागेन, साह्रै पीडा पनि महसुस मैले गरेँ। हेर्नुहोस् न, यो सबै बिजोग छ, जलकुम्बी नै जलकुम्बी, चारैतिर जलकुम्बी, भएन भने यस्तै फोहोरोहरू यहाँ फालेको हेर्नुहोस् त, यो डम्पिङ साइट जस्तो एरिया बनाएको छ। म त अति आश्चर्य भएँ, यति नाम चर्चा रहेको यो एउटा ताल रहेछ यो क्षेत्रमा, बुडढी ताल भनेर। तर यहाँ आउँदाखेरि जुन दृश्य मैले देखेँ, यस कपिलवस्तु क्षेत्रमा म धेरै तालहरू घुमघाम गरिसकेको छु, तर यहाँको अवस्था देख्दा, दैनिक अवस्था देख्दाखेरि यहाँको व्यवस्थापनको कमजोरी हो, यहाँ चाहिँ यस नगरपालिकाको कमी कमजोरी हो, म अलिक बुझ्न सकिनँ। चारैतिर बन्जर खण्डर पुरा हेर्नुहोस् न, यो वरिपरि हेर्नुहोस् त। यसकै बिचमा एउटा अजीब प्रकारको एउटा भवन निर्माण गरिएको रहेछ। खै यसको उद्देश्य के हो, यहाँ के भवन लागेको हो, त्यो बेला निश्चित त भएन। यहाँ वरिपरि मैले चाहिँ केही मान्छेहरूसँग कुरा पनि गर्न मैले प्रयास गरेँ, तर कोही पनि मैले भेट्न सकिनँ यहाँ यही स्थानमा। साथीहरू, म यो स्थानबाट म तपाईँहरूलाई यो जुन अहिले भर्खर तपाईँलाई देखाएँ, यो पूर्व क्षेत्रमा रहेको यो क्षेत्र, पूर्व क्षेत्रमा रहेको तलाउ हो भने उतापट्टि हेर्नुहोस्, उतापट्टि यो पश्चिम क्षेत्रमा रहेको तलाउ छ। म त्यसतर्फ जाँदैछु है साथीहरू। त्यहाँ पुगेर म तपाईँहरूलाई त्यहाँको तलाउको दृश्यहरू र त्यहाँको अवस्था के छ त त्यसको पनि म तपाईँहरूलाई जानकारी गर्दछु। ल हेर्नु साथीहरू, यहाँ एउटा बोर्ड राखेको रहेछ। यो चाहिँ तपाईँको लुम्बिनी प्रदेश सरकारको उद्योग पर्यटन तथा सहकारी मन्त्रालय अन्तर्गत निर्माण गरेको यो योजना रहेछ। आयोजनाको नाम रहेछ बुडढी ताल पर्यटकीय पूर्वाधार राखिएको रहेछ यसको क्षेत्रको नाम। लागत रहेछ यसको 33,49,804 रुपियाँ 33 पैसा र सम्झौता रहेछ 2081 वैशाख 20 गते र सकिनुपर्ने मिति 2081 असार 10 गते। अब यो झट्ट हेर्दाखेरि साथीहरू मैले एउटा कुरा के बुझेँ भने यहाँ यो जुन क्षेत्र बनायो यो क्षेत्र चाहिँ जुन अगाडिको मैले जुन भवन पनि देखाएँ र जुन चाहिँ पूर्वाधारहरू जुन पूर्ण रूपमा भइसकेको छैन, सायद बजेटको कारणले गर्दाखेरि नै यो पूर्णता भएन कि जस्तो मैले महसुस गरिरहेको छु है साथीहरू। यहाँ तपाईँको 30 लाख रकम मन्त्रालय अन्तर्गतै आएको छ भने जन सहयोगिताबाट चाहिँ 3,48,804 रुपियाँ भनेर यहाँ सम्बोधन गरेको रहेछ। र यहाँ उपभोक्ता समितिको अध्यक्षको नाम पनि राजेश कुमार चौधरी पनि तोकिएको रहेछ। फोन नम्बर उहाँको राखेको रहेछ। तर मैले खासै यहाँ विशेष कुनै जुन रकम अनुसार यहाँ खर्च गरियो त्यो मैले देख्न सकेन है साथीहरू।
अब म तपाईँहरूलाई यो तलाउको पश्चिम क्षेत्रमा रहेको भागतर्फ म तपाईँलाई लैजाँदैछु। त्यस तलाउ क्षेत्रमा त्यसको अवस्था के छ, कस्तो छ त्यो तलाउको। अब पूर्वपट्टिको त तपाईँहरूलाई मैले देखाइसकेँ, खासै यसमा कुनै तलाउ भन्ने लायकको नै गडा जस्तो पोखरी जस्तो छ भने यसलाई चाहिँ तलाउ भन्न चाहिँ अलिकति सुहाउँदैन जस्तो मलाई लाग्यो है त। अब यो पश्चिम क्षेत्रमा पनि एउटा विशालकाय अघि म आउँदाखेरि देखिसकेको थिएँ र अहिले पनि म तपाईँहरूलाई देखाउनेछु। यो निकै ठुलो एउटा तलाउ छ। ल ल ल हेर्नुहोस् साथीहरू, यो शौचालय पनि यहाँ छैन, यो शौचालय बनाएको हेर्नुहोस् न। शौचालय बनाएको ठाउँ, हे भगवान्, यो तलाउको छेउमै शौचालय बनाएर मूत्र विसर्जन गर्ने ठाउँ। ल हेर्नु साथीहरू, तलाउ यहाँ पनि स्थिति त्यही नै छ। जलकुम्बी नै जलकुम्बी, फोहोरै फोहोरो, घाँसै घाँस, गडा जस्तो के पुरै चारैतिर हेर्नुहोस् त, पुरैतिर जलकुम्बी नै जलकुम्बी, बिगो बिगो क्षेत्रमा फैलिएको छ, पुरै तपाईँको चाहिँ जलकुम्बी नै जलकुम्बी देखिन्छ। विशेष गरी यो भवनहरू बनाउनु, यहाँ पार्क बनाउनु भन्दा पनि मेरो विचारमा यहाँ वृक्षारोपण भयो, फुलबारी भयो, बगैँचा भयो आदि इत्यादि बनाइदिएको भए यति सुन्दर हुने थियो यो क्षेत्रमा। तपाईँको चारैतिर हेर्नुहोस् न, एउटा रुख छैन, एउटा वृक्ष छैन, एउटा फुलबारीको एउटा बगैँचा जुन बनाउनु पर्ने हो त्यो केही छैन। एउटा अगाडि हेर्नुहोस्, त्यो एउटा भवन, यो अर्ध आकारको के हो के हो भवन निर्माण गरिएको छ हेर्नुहोस् अगाडि। अब केही छैन हेर्नुहोस् न, अगाडि एउटा भवन बनाएको रहेछ, खै के हो त्यो थाहा भएन, चौकीदार बस्ने ठाउँ हो या के हो। वरिपरि केही छैन, वृक्षारोपण गरेको छैन, न फुलबारी छ, न बगैँचा छ, केही छैन यहाँ वरिपरि। हेर्नुहोस् ल, यहाँ एउटा चिल्ड्रेन पार्क बनाएको छ, त्यो पनि तार बार बनाएर गरेर चाहिँ राखेको रहेछ। पक्कै पनि केही शुल्क तिरेर यहाँ चाहिँ खेल्न पाउने होला अथवा के नियम छ। एकचोटि त्यो अगाडि बोर्ड राखेको छ, जाउँ हेरौँ बोर्डमा के के लेखेको छ। तर जुन चर्चा र जुन कुरा गर्यो बुडढी ताल बुडढी ताल भनेर, तर वास्तवमा साथीहरू एउटा खै के भनौँ म, अब यहाँ केही छैन है साथीहरू। ताल छ, ताल हो कि गडा हो कि के हो म निश्चित भन्न सक्दैन। यहाँ एउटा बोर्ड राखेको रहेछ, बुडढी ताल चिल्ड्रेन पार्क, प्रवेश शुल्क रहेछ 10 रुपियाँ, डुङ्गामा सेयर गरेको 25 रुपियाँ, पिकनिक खेलेको 200 रुपियाँ, सभा सम्मेलन गरेको 500 रुपियाँ भनेर यहाँ रकमहरू तोकिएको छ। र चाहिँ यसको संरक्षण चाहिँ बुद्धभूमि नगरपालिकाले गरेको छ भने यसको सञ्चालक र व्यवस्थापन चाहिँ यसै वडाको वार्ड नम्बर 4 ले गरेको देखियो। र यहाँ केही घुम्ने चिजहरू भयो, यो सेल्फी फोटो खिच्ने एउटा बनाएको छ, त्यो पिङहरू छ। न बाहिर तपाईँको कुनै फुलबारी छ, बगैँचा छ, न भित्र हेर्नुहोस् न, भित्र पनि केही छैन, अङ्कटार के केही न के के। पूर्वाधार बनाउन, कुनै पनि बगैँचाको पूर्वाधार बनाउन, कुनै पार्कको पूर्वाधार बनाउन अथवा तालाबको छेउछाउको जुन चाहिँ एउटा जुन सिँगार्ने जुन चाहिँ सजावट जुन गरिन्छ नि, हेर्नुहोस् केही छैन यहाँ। अन्य पार्कको पनि दृश्यहरू हेरेर आएर चाहिँ यहाँ निर्माण गर्नुपर्ने हो, तर केही देखेन। ल साथीहरू, म तपाईँलाई सिधै लगेर अब म त्यो जुन बनाउँदैछ नि, जुन यो के महल हो खै यो के हो, अब झट्ट हेर्दाखेरि म त यही बुझेँ 35,49,000को बजेटमा यो पूर्णता नलिएको मलाई चाहिँ यो शङ्का लाग्यो। त्यसकारण यो बनेको देखिएन, किनभने असार महिना यो 81 असारसम्म सकिनुपर्ने, अहिले यो चैत चलिरहेछ, यसको पूर्वाधार पूर्ण हुन सकेको छैन। र फलामै फलामको स्ट्रक्चर तपाईँको हेभी स्ट्रक्चर हेर्नुहोस् न, यो खम्बा हेर्नुहोस्, यसको पोल हेर्नुहोस्, यति भव्य छ, यति मजबुत तरिकाले बनाएको छ। फर्स्ट सिलिङ सकिसकेको छ, लाइटिङवाला तार निकालिसकेको छ, तर वरिपरि सायद सिसा लगाउने या के लगाउने थाहा भएन। तर जुन यो जुन छानाको जुन उचाइ छ नि यति होचो छ, तपाईँको झर्ला झर्ला अब खस्छै अब खस्छै जस्तो देखिने कि यो के बनाउन खोजेको हो। अब त्यतिकै त अहिले नै केही निर्णय त नभनौँ, तर जुन आकार प्रकारले पनि त केही चिनिन्छ। माथि चाहिँ ट्रस लगाएर चाहिँ छानो राखिसकेको रहेछ, माथितिर चाहिँ हेर्नुहोस् न कति हेभी एङ्गल बनाएर एकदम के दाबेर तलै उफ्रेर चाहिँ छाना नै छुने गरी खालको यो यसको भवनको निर्माण छ। अब यो हेर्नुहोस् यति मजबुत छ यो। र त साथीहरू, यो दृश्यसँगै म अब यो क्षेत्रबाट बिदा चाहन्छु।
म प्रस्थानतिर लाग्ने विचार गरेँ। यही हो साथीहरू बुडढी पार्क।
ल त साथीहरू, म अब यो तपाईँको बुडढी तलाउबाट म प्रस्थान गरेँ। म अब आफ्नो गन्तव्यतर्फ लाग्नेछु। र यो जुन अगाडि मैले यो गार्ड होम बनाएको थिएँ नि, हो गार्ड होम होइन रहेछ यो रहेछ तपाईँको थारू सांस्कृतिक संरक्षण केन्द्र कपिलवस्तुको एउटा भवन रहेछ र उतापट्टि थारू पोसाक पाउने स्थान भनेर सम्बोधन गरेको छ है। साथीहरू, आफ्नो विचार हो, आफ्नो इच्छा हो र आफ्नो आफ्नो योजना हुन्छ। कुनै काम गर्दाखेरि कसैको विरोध गर्नु हुँदैन। तर पनि मेरो विचारमा है, अब यो थारू सांस्कृतिक संरक्षण केन्द्र भवन, थारू पोसाक पाउने ठाउँ, चिल्ड्रेन पार्क, त्यो बन्दै गरेको भवन आदि यस्ता यस्ता कुराहरू बनाउनुभन्दा तपाईँहरू यहाँ प्रशस्त मात्रा वृक्षारोपण गर्नुहोस् न। यो क्षेत्रमा यति वृक्षारोपण गर्नु, पुरा हरियाली बनाउनुहोस् न। यो क्षेत्रलाई फुलबारी बनाउनुहोस्, पार्क बनाउनुहोस्, त्यसपछि बनाउनुहोस् न। 33 लाखको बजेट तपाईँहरूले एउटा भवनमा पैसा हालेर यो के गर्नुभयो तपाईँहरूले? म त तपाईँहरूलाई कृपया अनुरोध गर्छु। हुन त म यो यात्री हो, म यात्रामा हिँड्ने व्यक्ति हो, म यस्तै यस्तै भिडियोहरू बनाएर हाल्ने गर्छु। जुन कुरा राम्रो लाग्छ म राम्रो लाग्यो भन्छु, जुन कुरा राम्रो लागेन म राम्रो लागेन भनिदिन्छु। हेर्नुहोस् त मेरो दायाँ बायाँ यति राम्रो तलाउ छ। म अहिले यो क्षेत्रको उत्तर क्षेत्रतर्फ म आएको छु है साथीहरू। तपाईँलाई मैले पूर्व क्षेत्र पनि देखाएँ, पश्चिम क्षेत्र पनि देखाएँ। म अहिले चाहिँ यो उत्तरतर्फ म अगाडि बढिरहेको छु। हेर्नुहोस् त यो पार्कहरू यति राम्रो यो तलाउ छ, जसलाई भविष्यमा मेरो पार्क बनाउन सकिने अवस्था यहाँ ठाउँ मैले देखेँ। तर यो बन्जर भूमि हेर्नुहोस् न, चारैतिर हेर्नुहोस् त, बन्जर भूमि छ, बन्जर भूमि, केही छैन तपाईँको, केही छैन, केही छैन, रुखहरू छैन, तपाईँको फुलबारीहरू केही छैन। यस्तो बाटोको छेउछाउमा चाहिँ पुरै रुखहरू रोपिदिनु, प्रशस्त मात्रामा रुखहरू रोपिदिनु नि, फुलबारी बनाइदिनु, बगैँचा बनाउनु। अब 33 लाख रुपियाँको बजेटले तपाईँको भवन, पोसाक फेर्ने ठाउँ, बच्चा खेल्ने ठाउँ बनाउनु भन्दा तपाईँको यही भागलाई, यही क्षेत्रको वरिपरि, तलको वरिपरि वृक्षारोपण, यो हिँड्ने बाटोको छेउछाउमा वृक्षारोपण, फिल्डमा त्यो एउटा चाहिँ अजिब तरिकाको एउटा घर निर्माण गर्नुभन्दा त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ एउटा पार्क इत्यादि बनाइदिनु भएको भए यति सुन्दर हुने थियो यो स्थान पक्कै पनि। र यो जलकुम्भी हेर्नुहोस्, चारैतिर जलकुम्भी नै जलकुम्भी, यो जलकुम्भी हटाउनुहोस् न। म विशेष गरी उपभोक्ता समितिको अध्यक्षज्यू चौधरीजीलाई पनि म अनुरोध गर्छु, कृपया यो जलकुम्भी निकाल्नुहोस् तपाईँहरूले, यो घाँसहरू काट्न लगाउनुहोस्, वृक्षारोपण गर्नुहोस्, फुलबारी बनाउनुहोस्। यो कुरोमा तपाईँहरू पहिला प्राथमिकता दिनुहोस् के। म यस बुद्ध भूमिका मेयर साहबलाई पनि म अनुरोध गर्छु, तपाईँहरूले चाहिँ सबभन्दा पहिला जलकुम्भी निकाल्नुहोस्, यो जुन पोखरी, यो जुन तलाबभित्र जुन फोहोर छ नि, त्यो फोहोरलाई हटाउनुहोस्। ल त साथीहरू, आजलाई यति भन्दै म तपाईँहरूसँग बिदा लिएँ। फेरि अर्को भिडियोमा अवश्य पनि भेटघाट हुने नै छ। ल त कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै आजलाई म बिदा भएँ। Okay, thank you, bye bye and good bye.